नमस्कार, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज हामी फिनल्यान्डमा घटेको एउटा ठुलो र दुखद घटनाबारे कुरा गर्दैछौँ, जहाँ दर्जनौँ नेपालीहरू ठगिए, हजारौँ युरो गुमाए र केही त एयरपोर्टमै पक्राउ परेर नेपाल फर्कन बाध्य भए। यी घटना केवल समाचार मात्र होइनन्, हामी सबै नेपाली कामदार र विद्यार्थीका लागि एउटा ठुलो चेतावनी पनि हो। आजको यो भिडियोमा हामी बुझ्नेछौँ खासमा भएको के हो, कसरी यस्ता ठगीहरू हुन्छन् र भविष्यमा हामी कसरी सुरक्षित रहन सक्छौँ भन्ने बारेमा यो भिडियोमा डिटेल्समा कुरा गर्नेछौँ। अब सुरु गरौँ वास्तवमा भएको के थियो भन्ने बारेमा। गत अक्टोबर महिनामा 3 जना नेपाली कामदार फिनल्यान्डको हेलसिन्की एयरपोर्टमा पक्राउ परे। ती कामदारहरू कायानी नामको सहरमा रहेको एउटा कम्पनीमा काम गर्न आएका थिए। त्यो नै कम्पनी हो जसले अघि पनि 43 जना नेपालीलाई जङ्गलको कामको लागि ल्याएर अलपत्र पारेको थियो। यी 3 जना कामदारहरूले नेपालमै एजेन्टलाई 16 देखि 17 लाख रुपियाँ तिरेर मौसमी अथवा सिजनल वर्क भिजामा आएका थिए। तर समस्या के भयो भने जब उनीहरू फिनल्यान्ड आइपुगे, भिजा पहिले नै 4 महिना पुरानो भइसकेको थियो। एजेन्टले भनेको थियो 6 महिनाभित्र जहिले गए पनि हुन्छ, कुनै समस्या हुँदैन। तर त्यो कुरा झुट थियो। जब 6 महिनाको सिजनल वर्क भिजा छ भने 4 महिना भिजाको समय बितिसकेर 2 महिना मात्र बाँकी रहँदा आएपछि अफकोर्स इमिग्रेसनमा क्वेसन गर्छ। फिनल्यान्डको इमिग्रेसनले भिजा प्राय सकिन लागेको देखेर उनीहरूलाई एयरपोर्टमै रोकेर डिटेन्सनमा राख्यो र केही नेपालीहरू फिर्ता भए। यसले फिनल्यान्डको नेसनल न्युजमै एउटा हट टपिक जस्तै बन्यो, किनभने नेपालबाट कामदार सिजनल वर्कको कामदारको लागि फिनल्यान्डमा आउने, त्यही पनि एजेन्ट थ्रु भनेर एउटा न्युज बन्यो र यसले धेरै नेपालीहरू ठगिए पनि। र यसरी ठग्ने र ठगिने प्रक्रिया कसरी चल्यो भन्ने बारेमा कुरा गरौँ। मेबी ती कामदारहरूले सोचे हामीले यत्रो पैसा खर्च गर्यो, अब त फर्किन सक्दैनौँ अथवा पर्दैन। त्यसैले उनीहरूले फिनल्यान्डमै शरण माग्ने अथवा एसाइलमको खोजी गरे। तर एसाइलम माग्ने प्रक्रिया निकै जटिल छ यहाँ फिनल्यान्डमा। फिनल्यान्डले जहाँ युद्ध, उत्पीडन र जीवनको जोखिम भएका देशहरू अथवा त्यस्ता देशका मानिसहरूलाई मात्र शरण दिने अथवा एसाइलम एप्लाई गर्नको लागि छुट दिन्छ। तर अहिले नेपाल त्यस्तो अथवा त्यो क्याटेगोरीमा पर्दैन, त्यही भएर उनीहरूले एसाइलम एप्लाई गर्न सम्भव भएन। कामको ठगी वा एजेन्टको समस्या भने त्यो श्रेणीमा पर्दैन र उनीहरूले एसाइलम पाएनन्। त्यसैले उनीहरूको शरण अथवा एसाइलम अस्वीकृत भयो। पछि उनीहरूले हामी मानव बेचबिखनमा पर्यौँ भन्दै उजुरी दिए, तर प्रमाण प्राप्त नदेखिएपछि त्यो मुद्दा पनि अस्वीकार भयो। अनन्त उनीहरूलाई फिनल्यान्ड गभर्मेन्टले अथवा फिनल्यान्डको इमिग्रेसन अधिकारीहरूले नेपाल फर्किए बेटर हुन्छ भनेर भने र उनीहरूले नेपाल गएर आफू ठगिएको र आफ्नो पैसा फसेको भनेर उजुरीहरू क्लेम पनि गरे। तर उनीहरूले केही पनि पाएन, न त फिनल्यान्डबाट पाए, फिनल्यान्डले गर्ने कुरो नि भएन, न त नेपालमा जुन एजेन्टले ठगेको थियो त्यसले पनि केही गरेन। अन्तमा न त उनीहरूको काम भयो, न त पैसा, न त सहयोग, लास्टमा केही पनि भएन। समय बर्बाद, पैसा बर्बाद, खानपानको टेन्सन, तनाव आदि मात्र भयो। अब कुरा गरौँ किन यस्तो हुन्छ अथवा किन यस्तो भयो, यसका मुख्य कारणहरू के के हुन् भन्ने बारेमा। पहिलो भनेको नक्कली भिजाहरू र बेइमान एजेन्ट। दोस्रो भनेको नबुझिकन भिजा र सम्झौतामा साइन गर्नु। तेस्रो भनेको कामदारले भिजा, कम्पनी र कानुनी प्रक्रियाबारे अनुसन्धान नगर्नु नै यसका मुख्य कारण हुन्। फिनल्यान्डमा मौसमी कामको भिजा अथवा सिजनल वर्क भिजा प्राय 6 महिनाको लागि मात्र हुन्छ। भिजा सुरु भएपछि 90 दिनभित्र नआएमा त्यो अवैध ठहरिन्छ। तर एजेन्टहरूले झुटो बोलेर जुनसुकै बेला जान मिल्छ भनेर कामदार ठग्छन्। अब कुरा गरौँ यो सिजनल वर्क भिजाको नियमहरू के छ, कस्तो छ भन्ने बारेमा। मौसमी भिजा अथवा सिजनल वर्क भिजा केवल अस्थायी कामका लागि हो, जस्तै जङ्गलमा काठको काम, जङ्गलमा काठ चिरानी, खेती, प्लान्टिङ यी आदि कामहरू पर्दछन्। यस भिसामा बस्ने अवधि 6 महिनाको मात्र हुन्छ। यस भिसाबाट पर्मानेन्ट रेसिडेन्स PR वा सिटिजनसिप लिन सक्दै सकिँदैन। काम सकिएपछि अनिवार्य रूपमा नेपाल फर्किनु नै पर्छ। तर यदि तपाईँ लगातार वर्षौँ मौसमी रूपमा काम गर्दै फिनल्यान्ड आउनुहुन्छ भने केही वर्षपछि दोस्रो किसिमको वर्क पर्मिट लिन सक्छ, तर यो कानुनी रूपमा कम्पनीले सिफारिस र इमिग्रेसनको नियमअनुसार मात्र पोसिबल छ। त्यसको लागि छुट्टै नियम छ। त्यही भएर सुरुमा पहिलोचोटि नेपालबाट आउनेको लागि त्यस प्रकारको नियम सम्भवै छैन। र यस्ता भिजामा आउनु अघि के कुराहरू बुझ्नै पर्दछ भन्ने बारेमा कुरा गरौँ। एजेन्टले भनेको सबै कुरा नपत्याउनुहोस्, किनभने एजेन्टलाई 100% ट्रस्ट नगर्नुहोस्। उनीहरूको काम मात्र भिजा लगिदिने, त्यसपछि उनीहरूलाई अरू कुराको मतलब हुन्न। त्यही भएर एजेन्टको 100% कुरा नपत्याउनुहोस्। कम्पनीको नाम, ठेगाना र वेबसाइट स्वयं खोज्नुहोस्। इफ तपाईँलाई त्यसको बारे आइडिया छैन भने आफूले चिनेका साथीभाइ, इष्टमित्र अथवा छोराछोरी, भाइ बहिनी यी आदिहरूसँग सहयोग माग्नुहोस्। उनीहरूलाई यी कुराको बारेमा धेरै जानकारी हुन सक्छ र उनीहरूले ती साइटहरू, कम्पनीहरू, वेबसाइटहरू फेक अथवा जेन्युन के हो भन्ने कुरा सजिलै पत्ता लगाउन सक्छ। 3 नम्बरमा भनेको भिजा आएको मितिदेखि 90 दिनभित्र फिनल्यान्ड प्रवेश गरिसक्नु पर्दछ। इफ त्योभन्दा पछि गयो भने अवैध ठहरिन्छ। सस्तो सपनामा नफस्नुहोस्। 17 लाखमा युरोप भन्ने कुरा झुट हुन सक्छ। अन्त्यमा यदि कसैले ठग्यो भने नेपालमा रहेको डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट वा फिनल्यान्डको मिग्री इमिग्रेसन सर्भिसमा सम्पर्क गर्नुहोस्। इफ तपाईँले त्यहाँ इमेल अथवा कल गर्नुभयो भने उनीहरूले डिटेल्समा सबै कुरा बुझिदिन्छन्। अन्त्यमा विदेशमा कमाउन जाने सपना धेरैको हुन्छ, स्पेसली हामी जस्तो गरिब देश जहाँ रोजगारीको अवसरै छैन, कोही मान्छे चिनेन, पहुँच भएन भने केही कुरा पनि गर्न सकिन। त्यस्तो नर्मल मिडियम क्लास पिपुल अथवा लोवर क्लास पिपुलको लागि नेपाल एकदमै गाह्रो छ। तर विदेश जाने भन्दैमा ठुलो सपना बोकेर विदेश नआइहाल्नुहोस्, बुझेर जानेर मात्र आउनुपर्छ। इफ नबुझी नजानिकन आउनुभयो भने लास्टमा हजुरले पनि दुःख पाउनुहुन्छ। फिनल्यान्ड होस् या अन्य देश, नियम बुझ्नु पर्दछ, कागजपत्र पढ्नु पर्दछ, अनि मात्र निर्णय लिनुपर्दछ। यदि तपाईँ विदेश जाने तयारीमा हुनुहुन्छ भने यो भिडियो कृपया हेर्नुहोस्, स्पेसली फिनल्यान्डमा सिजनल वर्कको लागि अथवा युरोपका कुनै पनि देशमा सिजनल वर्कको लागि आउँदै हुनुहुन्छ भने यो भिडियो र यस्ता भिडियोहरूले पक्कै पनि तपाईँलाई डिसिजन लिन सहयोग गर्दछन्। यति भन्दै र इफ यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, अथवा तपाईँले सेयर गरेको यो इन्फर्मेसनले धेरैको जीवन बर्बाद हुनबाट बचाउन सक्छ। यति भन्दै आजको लागि यो भिडियो म यही टुङ्ग्याउँछु। Have a good day, good night. See you in another video. Bye bye.